महिलालाई सामाजिक, राजनीतिक, सांस्कृतिक र आर्थिक अवसरमा बिना कुनै भेदभाव समान अवसर उपलब्ध गराउन र लैङ्गिक समानताको बाटोमा अघि बढ्न आजको दिनले हामी सबैलाई प्रेरित गर्दै आएको छ। नेपालको संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। संविधानले नेपालको हकलाई, महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलाहरूलाई भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व, प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा समान हक आदिको प्रत्याभूति गरेको छ। राज्यकै सबै निकायमा महिलाहरूको समानुपातिक समावेशितालाई सुनिश्चित गरेको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसात्मक कार्य, शोषणलाई दण्डनीय बनाएको छ। महिला सशक्तिकरण हामी सबैको साझा सरोकारको विषय भएकोले तीनवटै तहका सरकारले आफ्नो क्षेत्रबाट समन्वयात्मक तौरले पहलकदमी लिन आवश्यक छ। देशको मूल कानुनले गरेको समस्त व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक र आर्थिक, राजनीतिक अधिकार सुनिश्चित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। हालका दिनमा महिलाहरूको हक अधिकार स्थापना गरी उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक विकासका लागि कानुनी, नीतिगत, संस्थागत तथा लक्षित कार्यक्रमको माध्यमबाट उनीहरूलाई विकासको मूलधारमा समाहित गर्न सबैको ध्यान आकर्षित भएको पाइन्छ। नेपालले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला उद्यमशीलता, जीविकोपार्जन लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यक्रमलाई थप विस्तार गरी विभिन्न सीमान्तीकृत वर्गका महिला बढी लाभान्वित हुने आवश्यक छ।
सम्पूर्ण महानुभावहरू राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद।
बिहा गरेर पठाइदिनु पायो भने त्यो आफ्नो त्यो बोझ त घट्छ नि, तर उनीहरूले आफ्नो बच्चीको।